चारवटा छन्। अब नागरिकता बनाउन आउँदाखेरि 10-15 हजार खर्च गरेर आउनुपर्ने कन्डिसन भयो क्या। त्यो रोडले गर्दा 8-9 घन्टा आउन लाग्यो, जम्मा 40 किलोमिटर होइन, कच्ची बाटोले गर्दाखेरि भाडा छ त्यसको हजार, त्यहाँ मनोमानी हुन्छ, पिच भयो भने त ठेका बन्छ नि त।
हेर्नु न, त्यो सडक प्रदेशले लियो क्या, प्रदेशले लिएर काम गरिरहेको ठाउँमा त सङ्घले गर्न मिलेन नि त।
अब खोज्नु पऱ्यो तपाईँहरूले, हामीलाई रोड चाहियो, अब त्यो प्रदेशले लिन्छ कि अब सङ्घले लिन्छ भनेर
अब प्रदेशले निर्णय गरेर पठाइदिन सक्छ सङ्घमा, अब तपाईँहरू हेर्नुहोस् भनेर।
होइन। जोडिन पनि गाह्रो, आउन पनि गाह्रो, नागरिकता बनाउनै गाह्रो। अहिले त्यो चारवटा पालिकाका जेनजीहरू चाहिँ भोटर कार्ड बनाउन यता यता आउनुपर्ने, जिल्ला सदरमुकाममा आउनै मानिरहेको छैनन्। धेरै कज छ क्या, कारण छ क्या। पुरानो सत्ताले जे जे चाहिँ अनियमितता गरेको छ, हामी चाहिँ त्यो टलरेन्स अब सहँदैनौँ होइन भनेर चाहिँ हामी आएको हो। अब त्यो ठेका लागिसकेको कुरा अब कसरी पिच हुन्छ अब भनिदिनु पऱ्यो। अब कसरी पिच हुने, अब होइन के हो, कहाँ जाने, जाने ठाउँ पनि छैन। यहाँ आइसक्यौँ केन्द्रीय मन्त्रालयमा हामी त।
गरेर करिब करिब 15 वर्षसम्म 20 वर्षसम्म पनि ठेक्का चाहिँ गरेर काम सम्पन्न नगर्ने, ठेक्का पनि नतोडिने अवस्था चाहिँ रहनु हुँदैन भनेर अहिले प्राय ठेक्काहरू हामीले तोड्दैछौँ।
तिमीले छुटेर चाहिँ कार्पेट।
करिब करिब 200 सडकमा मात्रै 250वटा जति ठेक्का हामी तोड्ने प्रक्रियामा छौँ।
राईको
धेरै नै लामो समयसम्म ठेक्काहरू राख्ने र जनतालाई पनि दुःख प्लस चाहिँ राष्ट्रको चाहिँ एउटा समृद्धिको, रोजगारीको विषय, यी सबै विषयमा यसले ठुलो चाहिँ हानि पुर्याएको छ।
यहीँ रहेछ, भेट्यो भेट्यो भेट्यो, यहीँ रहेछ।
हामी यसमा गम्भीर छौँ सबै क्षेत्रमा। यो तिनवटा मन्त्रालय अन्तर्गतको यो भौतिक मन्त्रालय, सहरी विकास, ऊर्जा, सिँचाइ, यी सबैमा हामीले ठुल्ठुलो ठेक्काहरू कि सुरु गर, तत्काल चाहिँ काम अगाडि बढाउँ, नभए भने ठेक्का तोड्छौँ भनेर हामीले धेरै ठेक्का तोडेका पनि छौँ। तोड्न लाग्दाखेरि धेरै ठेक्काहरू अब सुचारू हुने चरणमा पनि छन्। अब अहिले राज्यले त्यत्रो पैसा लगानी गरेर बनाउन लागेको, बनाउने भनेर बजेट पारेको र कन्ट्र्याक्ट गरेको कन्ट्र्याक्टहरू चाहिँ ठेक्का व्यवस्थापन गर्ने व्यवसायीहरूले लामो समयसम्म काम नगर्दा राज्यलाई ठुलो हानि पुगिएको छ।
मोबाइल लगेर त्यहाँनिर लिँदा दाइको छोडेको होला एउटा त कृष्ण दाइको हरायो भनेर हरायो भनेर भन्दैछ।
यो अवस्था रहनु हुँदैन। एकदमै बिलोमा कोट गर्ने र ठेक्काले नै काम नगर्ने र ठेक्का लिइसकेपछि वर्षौँसम्म हराउने यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि नै घात हो। त्यो हुनाले म सम्पूर्ण चाहिँ निर्माण व्यवसायी साथीहरूलाई पनि आफ्नो कन्ट्र्याक्टहरू समयभित्र सम्पन्न गर्न तत्काल अगाडि बढ्ने, नभई प्राय सबै ठेक्काहरू काम अगाडि नबढेको ठेक्काहरू हामी तोड्दै जान्छौँ।
बलामीहरूले राम्रै छ त क्या, बलामीहरूले राम्रै छ क्या हो।
त्यो प्रक्रिया धेरै अगाडि बढेको छ। खरबौँको ठेक्काहरू हामीले तोड्ने प्रक्रियामा तोडिसकेका पनि छौँ, धेरै कन्ट्र्याक्टहरू यो चरणमा हामी अगाडि बढेका छौँ। अब जहाँसम्म यो बाजुराको विषय छ, अब एकदमै महत्त्वपूर्ण चाहिँ रोडहरू, ब्रिजहरू सम्पन्न नहुँदाखेरि जनताले पाएको दुःख र त्यहाँ त्यस क्षेत्रको समृद्धिको लागि, त्यस क्षेत्रको चाहिँ विकासको जुन पूर्वाधार हो त्यो सम्पन्न नहुँदाखेरि त्यस क्षेत्रले भोग्नुपर्ने समस्या ठुलो छ। अब यसलाई अब रोडको विषयमा प्रदेश सरकारले गरेको भन्ने अहिले भर्खरै सचिवजीले भन्नुभयो। प्राय फिडर रोडहरू, जिल्लाका रोडहरू राजमार्ग बाहेक प्रदेश सरकारले नै गर्ने गरेको छ। धेरै रोडहरू प्रदेश सरकारबाट र स्थानीय निकायबाट पनि गर्ने गरेको छ। तर सडक भन्नासाथ सडक विभागले नै हेरेको भन्ने पब्लिकको पनि त्यो पर्सेप्सन चाहिँ छ। जहाँबाट हेरे पनि त्यो कन्ट्र्याक्टहरू चाहिँ समयमा सम्पन्न गर्नुपर्छ। त्यो सरकार नै हो, सङ्घ भए पनि प्रदेश भए पनि सरकार नै हो। सरकारले गर्नुपर्ने काम समयमा गर्नुपर्छ। प्रदेशबाट चाहिँ कन्ट्र्याक्ट लगाएको छ भने त्यो प्रदेशले पनि तत्काल त्यस्ता कन्ट्र्याक्टहरूलाई चाहिँ छिटो सुचारू गर्ने, चाहिँ कन्ट्र्याक्ट गर्दैन भने त्यसलाई तोड्ने काम तत्काल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यस सम्बन्धमा प्रदेशलाई हामीले भन्नुपर्ने मेरो तर्फबाट चाहिँ प्रदेश सरकारलाई हामीले भन्ने कुरा हामी गर्छौँ नै। त्यो प्रदेश सरकार अन्तर्गतको विषय चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि समय समयमा चाहिँ मुख्यमन्त्रीहरूसँग छलफल हुँदाखेरि यस्ता विषयहरू पनि चाहिँ उठाउनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि यो विषयलाई हामीले उठाउनलाई र यो प्रदेश सरकारलाई चाहिँ यस विषयमा निर्देशन दिनलाई पनि हामी
फेरि 4 बजे प्रेस मिट।
समिति पनि छ।
त्यो हामी अगाडि बढाउँछौँ। र मेरो व्यक्तिगत तर्फबाट मन्त्रीको हैसियतले पनि प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्ने र त्यहाँ भएका समस्यालाई समाधानको लागि प्रदेश सङ्घ सरकारले के गर्नुपर्ने हामी अगाडि बढाउँछौँ। यदि प्रदेश सरकारबाट त्यो सम्पन्न हुन सक्दैन र भने हामी सङ्घ सरकार सङ्घको मातहत त्यो प्रोजेक्टलाई प्रदेश सरकारको सिफारिसमा यदि उहाँहरूले सङ्घले नै हेर्ने भन्नुहुन्छ भने पनि हामी त्यसलाई अगाडि बढाउन हामी तयार छौँ। तर सङ्घ र प्रदेश भनेर चाहिँ पूर्वाधार निर्माण नहुने काम चाहिँ हुनु हुँदैन। तपाईँहरूले एकचोटि प्रदेशमा पनि छलफल गर्नुहोस् कि चाहिँ यो रोड बन्नु पर्यो, स्थानीय प्रदेशबाटै बन्नु पर्यो, प्रदेश बन्दैन भने कन्ट्र्याक्ट तोड्नु पर्यो, त्यो पनि हुँदैन भने सङ्घबाट गर्नुपर्ने हो भने सङ्घलाई चाहिँ सङ्घबाटै हेर्ने भनेर पनि उहाँहरूले सिफारिस गर्न सक्नुहुन्छ। यो विषयमा अब हाम्रो संविधानले दिएको अधिकार क्षेत्र नागेर हामीले पनि त्यो कन्ट्र्याक्ट लिएर गर्न सकिँदैन र उहाँहरूले चाहिँ गर्नुपर्ने कन्ट्र्याक्टलाई उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। केही रोडहरू, केही स्ट्राटेजिक विषयहरूलाई प्रदेशमा गएका पनि चाहिँ फर्केर सङ्घमै आएका पनि चाहिँ विषयहरू छन्। अब ब्रिजको यताबाट यो जुन दुई तिनवटा ब्रिजको कुरा आएको छ, हामी यसलाई हेर्छौँ।
एउटा त मेन बेली ब्रिज,
बेली ब्रिजको कुरा त तत्काल अघि सचिवले भन्नुभयो, तत्काल गर्ने गरेर बजेट पनि छुट्याइसकेको छ, त्यसलाई अगाडि बढ्ने कुरा भयो। अर्को दुईटा बेली ब्रिजको सम्बन्धमा हामी प्रदेशको पक्की पुल प्रदेशले गरेको हो कि या चाहिँ सङ्घबाट भएको त्यो पत्ता लगाएर सङ्घबाट भएको हो भने त्यसको तत्कालै हामी कार्यान्वयन गर्छौँ।
अर्को त पक्की पुल हो।
प्रदेशले गरेको हो भने प्रदेशलाई हामीले चाहिँ अनुरोध गरेर त्यही हिसाबले हामी चाहिँ अगाडि बढाउँछौँ। त्यही हुनाले सडक विभाग मार्फत भएका कामहरूमा हामी एकदमै तदारुकताका साथ अगाडि बढाउँछौँ र सडक विभाग मार्फत भएका काम यदि काम भएको छैन भने हामी चाहिँ निर्माण व्यवसायीहरूलाई कारवाही गर्नेदेखि लिएर रिटेन्डर गर्नेदेखि लिएर त्यसलाई के के गर्नुपर्ने हामी सम्पूर्ण गर्न तयार छौँ। त्यो भएको हुनाले अब बाजुराका साथीहरूले जुन आज माग राख्नु भएको छ, एकदमै जायज मागहरू आएको छ। सडक मात्रै होइन, त्यहाँ अब विद्युतीकरणको विषयहरू पनि छन्। विद्युतीकरणको विषयमा हामीले धेरै कन्ट्र्याक्टहरू गरेका छौँ, त्यो पनि केही ढिलाइ भयो भन्ने छ। त्यसमा पनि हामी चाहिँ मैले हिजो पनि निर्देशन दिएको छु। बाजुराका धेरै ठाउँमा विद्युतीकरणको लागि कन्ट्र्याक्ट भएर पनि काम हुनलाई ढिलाइ भएको भन्ने छ। त्यसतर्फ पनि मैले निर्देशन दिएको छु।
कहाँको 3 किलोमिटर सडक पिच होइन, यो क्या सर, यो सेरे आठी चौड थाम्लेक भन्ने 5 किलोमिटर सडक पिच गर्नुपर्ने 2000 कति सालदेखि सर, 2076देखि पिच सुरु भएको, आजसम्म 1 किलोमिटर मात्रै पिच भएको छ। फेरि पनि त्यो पनि बर्खाले बगाइसक्यो, त्यो बर्खाले बगाउँछ, अन्त फेरि पैसा थपेर जान्छ। त्यो को हो हामीलाई थाहा छैन।
सबैलाई एकदम नमस्कार छ। म सबै विभागको महानिर्देशक, मेरो नाम डाक्टर विजय जैसी। अब हजुरहरूलाई थाहा नै छ, हामी एकदमै सबै विभागले अहिले अब मुख्य यातायात मन्त्रीज्यू आएपछि हामी एकदमै दौडधुप ग्रामीण यता त्यो सबैमा हामीले पुरै हाम्रो एक्टिभिटी लागेका छौँ। अनि यो सुदूरपश्चिमको विषयमा हामीले अस्ति पनि विश्व ब्याङ्कको प्रतिनिधिसँग नै सचिव हामी सबैले कुरा पनि गरेका छौँ। त्यो जस्तो सुर्खेत जुम्ला बाटै छ नि त, हाम्रो त्यो बाटो पनि अवस्था राम्रो छैन। अनि अब डोनरहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, हामीलाई ठुलो पैसा चाहिन्छ त्यसको लागि त अरबौँ रुपियाँ चाहिने भएर त्यसको लागि पनि गरेका छौँ। अब हजुरहरूले यो दिएको यो अगाडि कार्यक्रम मैले ठ्याक्कै म अलिक ढिलो आएँ, म विभिन्न कारणले गर्दा अब यो मसँग राख्छु होइन। अनि हजुरहरूको एकजना प्रतिनिधिले मलाई एउटा वाट्सएप मेरो आफ्नो नम्बरले, अनि तपाईँहरूमा निरन्तर सबै विभागको त्यो पश्चिमको सेक्टरको सुदूरपश्चिम त्यो एरियाको के कसो कहाँ कहाँ के के अड्के छन्, जस्तो एउटा गुइगाड भन्ने पुल छ, त्यो बुढीघाट भन्ने पुल एकदम लचिएको छ, कन्ट्र्याक्टर आउट अफ कन्ट्र्याक्ट छ, त्यसलाई हामी तुरुन्त तोड्दैछौँ।
हो, यो हाम्रै हो।
तोडेर हामी त्यसलाई फुकालेर राख्छौँ। त्यहाँ हामीले अहिले बेली ब्रिज पनि पाएको छौँ सहयोगमा, त्यो 60 मिटरको छ तपाईँको, त्यो त्यसलाई हामी तत्कालै त्यो त्यही बेली ब्रिज राख्ने हामी त्यो राखेर हामी त्यसो पनि सम्बोधन गर्छौँ। अनि त्यस्तै अरू पनि जति क्रोनिक बनाएका छन् पहिलाका ठेक्काहरू, ती सबैलाई हामीले एक एक गरेर यहाँलाई थाहै छ, हामीले करिब करिब 184वटा कन्ट्र्याक्टरको दोष भएको ठेक्काहरू त्यसको एक एक गरेर एनालाइसिस गरिरहेका छौँ। त्यो त्यस भएर हामीले त्यो पनि त्यहाँ सुदूरपश्चिमी एरिया लगायत नेपालको सम्पूर्ण भाग जहाँ जहाँ यो समस्या त्यसलाई हामी सल्टाउँदै निर्माण व्यवसायले कारवाही गरेर हुन्छ कि उहाँलाई फकाएर सक्नु जब 6 महिना काम सकिन्छ भने त अलपत्र पार पनि परेन नि तोकेर त्यो सबै हामीले अहिले एक एक एनालाइसिस गरिरहेको छौँ। अहिले भर्खर पनि म 2 घन्टा त्यही क्रोनीको कन्ट्र्याक्टमै पनि थिएँ होइन। त्यति भन्दै अब अहिले मैले ठ्याक्कै एक एक गरेर यो सम्बोधन गरिनँ किनकि मलाई अहिले ठ्याक्कै डाटा थाहा छैन।
उसले त्यहाँ मुख्य उता बढी मालिकाका जाने र अनि बहुमूल जाने पुरै ठाउँ त्यो पुल फालेर ऊ बसेको छ, ठेकेदार बेपत्ता छ, त्यहाँ खोलाले केही पुलै छैन त्यहाँ।
होइन, त्यस्ता त हाम्रो पहिचान भइसकेको थियो ठेक्काहरू, हामी त्यही तोड्ने त्यसलाई मिलाउने प्रक्रियामा गइसक्यौँ, बनाउने प्रक्रियामा गयौँ।
तोड्ने भन्दा पनि बनाउनु छिटो भयो, तोड्यो त फेरि अर्को ढिला हुन्छ,
तोडेर झन् ढिलो हुन्छ। जब तपाईँको दुईतिर एबिनेट बनाइसकेर एउटा स्टिल मात्रै राख्ने छ भने त्यसलाई तोड्न परेन, त्यसलाई हामी उसलाई कसरी हुन्छ त्यसलाई हामी एक एक गरेर सल्टाउनु पर्छ।
केही पनि छैन यसको त।
तपाईँहरू अब म कहाँ मेरो सिधा नम्बर आयो।
कि त अब भयो भने पनि भयो भन्नु पऱ्यो, अब नहुने हो भन्यो भने चाहिँ मुख्यमन्त्रीलाई कारवाही गर्न युवाहरू रेडी भएर बसेका छन् यहाँ, त्यसको सामान जफत हुन्छ जिल्लामा। पहिल्यै कालो पत्रै गरिसक्नुपर्ने भन्ने थियो, त्यसपछि चाहिँ यो भयो। जिल्लाका जनताले पनि हेरिरहेका छन्, त्यहाँका 1,50,000 जनताले हेर्नेछन् यो भिडियो। यहाँ सबै हाम्रो 9वटा पालिका छ, पालिकाको दुई दुई तिन तिनजना जेनजी प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। भनिदिनुहोस्, अहिले हाम्रो मन्त्री आउनु भएको छ, जनताको मन्त्री, जनताको काम गर्ने मन्त्री आउनु भएको छ, गएर यो चाहिँ बुझाइदिनुहोस् भन्ने छ। पटक पटक पुराना सबै आए, नेता आए, मन्त्री आए, हाम्रा माननीय आए, 3 देखि 4 वर्षसम्म एउटा बेली ब्रिजको छेउमा अर्को पुल गरेर त्यसलाई माथि दानसाङ्गोमा सारिदिनुहोस्। त्यो बेली ब्रिज एक ठाउँबाट अर्को ठाउँमा लिनुपर्ने, अर्को ठाउँमा उहीँ यही मार्तडी कोल्टी अन्तर्गत माथि दानसाङ्गोमा राख्ने हो। यो बेली ब्रिज भयो भने इभरग्रिन हुन्छ। ठेक्का पाएको छ, पुल त्यहाँ छ, बेली ब्रिज उठाएर एक ठाउँमा लिनुपर्ने, त्यो पनि नलिदिएर अब हामी त्यो अभियान चलाउँछौँ। जनताको मन्त्री पनि यहाँ, जनताको मन्त्रीको जनताको प्रेस सचिव नै बन्नुभयो होला, अहिले कुरा सुनिदिनुहुन्छ होला तपाईँहरू, पहिला नसुन्नु।
अहिले यहाँहरूको मागमा परेको विशेष गरी मार्तडी कोल्टी सडक जुन दैनिक निर्माण सेवाले गरेको छ, मार्तडी कोल्टी सडक चाहिँ त्यो सुदूरपश्चिम प्रदेशबाट ठेका लाग्यो। त्यसै हुनाले त्यो यो सङ्घीय सरकारसँग त्यसको सम्बन्ध हुँदैन, उनीहरूले नै त्यो ठेका तोड्ने के गर्ने उहाँहरूले नै गर्नुपर्ने हुन्छ, यो मन्त्रालय अन्तर्गत ठेका लागेको होइन। अनि र त्यहाँ चाहिँ एउटा पुल बन्नुपर्ने, त्यो पनि प्रदेश सरकारको, तर पुल भएन भनेपछि गत वर्ष चाहिँ हामीले प्रयास गरेर यो वर्षको बजेटमा हामीले पुल बनाउनलाई बुढी गङ्गाको पुल बुढी नन्दामा ल्याएर बनाउनलाई हामीले बजेटको व्यवस्था गरेका छौँ। अहिले यहाँले भन्दा भन्दै मैले हाम्रो उपमहानिर्देशकलाई फोन गरेँ, त्यो के भइरहेछ भन्दाखेरि उहाँहरूले एस्टिमेटहरू गरेर सबै ठिकठाक भएको छ, अब हामी ठेका निकाल्छौँ। त्यो पुल चाहिँ बुढी गङ्गाबाट लगेर अर्कोपट्टि पुल त्यहाँ छ, ढिलो गरिदियो, त्यसैले प्रदेशले ढिलो गरिदियो, सङ्घले के गर्न सक्नुहुन्छ भनेपछि हामी एउटा पुल त्यो भेगमा भएको बेली ब्रिज सारेर त्यो बाटो चालु गर्न सक्छौँ भनेर यो वर्षको बजेटमा हालेका छौँ। त्यसको ठेक्का हुन्छ र बेली ब्रिज चाहिँ धेरै समय लाग्दैन, 3-4 महिनाभित्रमा त्यो बन्छ। त्यसो भएपछि आउँदो बर्खा अगाडि हामी त्यो बाटो चालु गर्न सक्छौँ। अरू यहाँ धेरै जसो अब अलिअलि कन्फ्युजन कस्तो छ भने सडक भनेपछि चाहिँ त्यो यही मन्त्रालय या सडक विभागै हो कि भन्ने धेरैजनालाई त्यो पर्छ, तर सडक हेर्ने निकायहरू थुप्रै छन् क्या, प्रदेश छ, फेरि यो डोलीदार अन्तर्गत पनि छ, यो पूर्वाधार कार्यालयले गर्ने भनेर हाम्रो सडक विभागले गर्ने चाहिँ त्यहाँ बेली ब्रिज गर्ने हो, त्यो काम हुन्छ यो मन्त्रालय अन्तर्गत। अर्को यो पुल मैले यहाँले बडी मालिकाको पुल पनि हाम्रो सडक विभागको अन्तर्गत भए जस्तो लागेन, मैले त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। अब यहाँ ठ्याक्क सडक विभागको डिजी साहब हुनुहुन्न, त्यो चाहिँ कहाँको रहेछ त्यो हामी हेर्छौँ। इनकेस हाम्रो अन्तर्गत हो भने हामीले एउटा अहिले अभियान नै चलाएको छौँ कि काम गर नभए ठेक्का तोड्ने। यो मात्रै होइन, निकै ठुल्ठुला ठेक्का हामीले तोड्ने सुरु गरिसकेका छौँ।
रिन्ते खोला पुल र त्यो बुढी गङ्गासँग जोड्ने हो, अर्को बाउली खोला पुल छ, यो दुइटै।
यी पुलहरू पनि यो अब यो डोली अन्तर्गत हो कि सहरी विकास मन्त्रालयको डोली अन्तर्गत हो कि प्रदेश अन्तर्गत हो कि हाम्रो अन्तर्गत हो हेर्नुपर्छ। डोली नै अन्तर्गत रहेछ भने पनि मन्त्रीज्यू एउटै हुनुहुन्छ, हामीले काम नगर्ने कन्ट्र्याक्टरहरूको थुप्रै ठेक्का दिनका दिन तोडिरहेको यहाँहरूलाई पनि थाहा छ। या ऊ रिकभरी प्लानसहित बनाउनलाई आउनु पऱ्यो या ठेक्का तोडिन्छ।
तर हाम्रो हो कि होइन चाहिँ भेरिफाई गर्नु। केस प्रदेशले नगर्ने हो भने, यस्तै गरिदिने हो भने त्यसलाई सङ्घ अन्तर्गत ल्याएर त्यो 44 किलोमिटर छ,
होइन, त्यो तपाईँले अब त्यो प्रदेश
44 किलोमिटर छ, तर त्यसले यति राम्रो भनौँ न क्वालिटीदेखि एकदमै छोटो हुने।
हो,
अहिले त्यो सडक नचालु हुँदाखेरि मान्छे ल भनौँ न तराई आउँदा काठमाडौँ आउँदा यति घुमेर आउनुपर्छ। त्यो हुने बित्तिकै यहाँ अब कर्णाली कोरिडोर पनि हामीले पिच कोल्टीदेखि तल पिच निकाल्दैछ, अनि ऊ सुर्खेत निस्किन्छ, सबै आइहाल्छ। त्यो बाटो चाहिँ एकदम।
अर्को होइन हाम्रो।